90 भन्दा बढी स्टलहरू सङ्ख्यात्मक र माग आकांक्षाका हिसाबले भन्नुहुन्छ भने त लगभग 400-500 स्टलको मागहरू आइराखेका छ।
को नाम V Series Gold happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।
तथा रोजगार उपसमिति हो। यसको संयोजक श्रद्धेय खगेन्द्र आचार्यजी हुनुहुन्छ र यसको आयोजनामा यो 11 गते केन्द्रीय पार्टी कार्यालयकै प्राङ्गणभित्र महिला उद्यमशीलता सम्मेलन हुँदैछ। यो सम्मेलनमा नेपाल महिला सङ्घ अत्यन्त उत्साहका र ऊर्जाका साथ सहकार्यमा छ र देशभरिबाट नेपाल महिला सङ्घ आबद्ध दिदीबहिनीहरू यसको सफलताका लागि जुटिराख्नु भएको अवस्था छ। सँगसँगै पार्टीमा उद्यमशीलताको एउटा नयाँ लहर, एउटा नयाँ सम्भावना खोजी गर्नका लागि पार्टीका सबै पङ्क्तिहरू पनि यसको सफलताका लागि क्रियाशील हुनुहुन्छ। झन्डै 90 भन्दा बढी स्टलहरू सङ्ख्यात्मक र माग आकांक्षाका हिसाबले भन्नुहुन्छ भने त लगभग 400-500 स्टलको मागहरू आइराखेका छ। तर स्वाभाविक रूपले हामीसँग स्पेसको लिमिट छ, त्यसमा पनि हामी सकेसम्म सेपरेट सेपरेट आइटमहरूको प्रडक्टहरूको चाहिँ स्टल रहने गरी निर्णय गरौँ भनेर सबै आकांक्षीहरूलाई न्याय गर्ने हिसाबले यो छनौटको काम भइरहेछ। बिहान 8 बजेबाट नै हाम्रो यो सम्मेलन आरम्भ हुन्छ। पार्टी सभापति श्रद्धेय गगन थापाले यसको उद्घाटन गर्नुहुनेछ र नेपाली काङ्ग्रेस देशभरि नै एउटा नयाँ उद्यमशीलताको जागरण ल्याउने क्रममा यसलाई सफल तुल्याउन लागिराखेको छ र सबैको सहयोगको अपेक्षा पनि गर्दछ। अहिले यति कुरा यहाँको बिचमा राखेर म यो उपसमितिका संयोजक खगेन्द्र आचार्यलाई नै औपचारिक कार्यक्रमको विषयमा सम्बोधनको लागि अनुरोध गर्छु।
नेपाली काङ्ग्रेस पार्टीले विगत लामो समयदेखि उद्यमशीलताको बारेमा, समग्र उद्यमशीलताको बारेमा एडभोकेसी गर्दै गरे पनि यो महिला उद्यमशीलता सम्मेलनलाई ध्यानमा राखेर हामीले नेपालको अर्थतन्त्रमा महिलाहरूको ठुलो हिस्सा, विशेष गरी स्मल मिडियम एन्टरप्राइजेस र एमएसएमईमा चाहिँ झन्डै 60%देखि 70% आसपास चाहिँ महिला उद्यमीहरूले आफ्नो उद्यम चलाइरहनु भएको बेला यो अहिलेको करेन्ट इकोनोमिक सिचुएसन, महिला उद्यमीहरूले फेस गरेका सम्पूर्ण च्यालेन्जेसहरूलाई ध्यानमा राखेर महिला उद्यमशीलता सम्मेलन आयोजना गर्दैछौँ। यो सम्मेलन हाम्रो दुई प्रकारको हुन्छ। एउटा चाहिँ हरेक सेक्टरका, विभिन्न सेक्टरका 90भन्दा बढी स्टलहरू हाम्रो पार्टी अफिसको ग्राउन्डमा हुन्छ। त्यसमा ह्यान्डिक्राफ्टदेखि लिएर आइसिटीदेखि लिएर टुरिज्मदेखि लिएर मेड इन नेपाल प्रोडक्टहरू जुन चाहिँ नेपाली महिला उद्यमीहरूले यहाँ उत्पादन गरेर ग्लोबल मार्केटसम्म पुर्याउनु भएको छ, त्यो प्रोडक्टहरूको बारेमा चाहिँ हामीले बाहिर स्टलहरू राख्छौँ, उहाँहरूले आफ्नो सामान पनि बेच्नु। त्यसपछि चाहिँ भित्र हाम्रो कन्फरेन्स हलमा चाहिँ वान डेको एकाडेमिक सेसन हुन्छ। यसमा विशेषतः महिला उद्यमशीलताको बारेमा, नेपालको अर्थतन्त्रमा महिला उद्यमीहरूको भूमिका र महिला उद्यमीहरूलाई चाहिँ कसरी प्रोत्साहन गर्नुपर्छ भन्ने विषयमा हामीले दिनभरि बहस गर्नेछौँ र त्यो बहसको आधारमा चाहिँ हामीले एउटा नीति ड्राफ्ट गर्छौँ, पोलिसी ड्राफ्ट गर्छौँ महिला उद्यमशीलता सम्मेलनको विषयमा। यसमा चाहिँ हाम्रो ओपनिङ सेरेमनी पछि महिला उद्यमशीलता र आर्थिक रूपान्तरण भन्ने सेसनमा चाहिँ हामीले सोसाइटीका डिफ्रेन्ट सेक्टरमा काम गर्नुभएका सक्सेसफुल महिला उद्यमीहरूको चाहिँ 1.5 घन्टाको बहस चलाउँछौँ। त्यस्तै गरी हाम्रो अर्को सेसन चाहिँ लगानी, वित्तीय पहुँच, स्टार्टअप एन्ड एमएसएमई ग्रोथ भनेर चलाउँछौँ, जुन सेसनमा चाहिँ हाम्रो नितान्त महिला उद्यमीहरूले चाहिँ कसरी लगानी पाउन सक्नुहुन्छ। सरकारले डिफ्रेन्ट पोलिसीहरू, हिजो हामी गभर्मेन्टमा हुँदा पनि धेरै पोलिसीहरू ल्याए पनि ती चाहिँ रियल महिला उद्यमीहरूले त्यो पोलिसीबाट बेनिफिट हुन पाउनु भएको छैन। गभर्मेन्टले दिने सब्सिडीका कुराहरू, त्यसपछि ब्याङ्कहरूले दिने सब्सिडीका कुराहरू, पछिल्लो समय प्राइभेट इक्विटी भेन्चर क्यापिटलहरूले इन्भेस्ट गर्ने कुराहरू, यी सबै कुराहरूमा चाहिँ महिला उद्यमीहरूको चाहिँ एक्सेस अफ इन्फर्मेसन चाहिँ धेरै कम छ। त्यो कुरालाई चाहिँ हामीले समेटेर महिला उद्यमीहरूले आफ्नो बिजनेस कसरी स्केल गर्न सकिन्छ।
र त्यसको अन्तर्राष्ट्रिय बजारमा कसरी पुर्याउन सकिन्छ भनेर लगानी, वित्तीय पहुँच र स्टार्टअप एमएसएमई ग्रोथ भन्ने दोस्रो सेसन चलाउँछौँ। यसमा चाहिँ यो इन्भेस्टमेन्ट सेक्टरका महिला उद्यमीहरू आएर आफ्नो कुराहरू राख्नुहुन्छ र डिफ्रेन्ट प्राइभेट इक्विटी भेन्चर क्यापिटलका उद्यमीहरूले आफ्नो कुराहरू राख्नुहुन्छ। त्यस्तै गरी तेस्रो सेक्टर चाहिँ अहिले पछिल्लो समय नेपालमा महिलाहरूले पनि धेरै IT कम्पनीहरू चलाएर डिजिटल टेक्नोलोजी र इनोभेसनमा चाहिँ महिला उद्यमीहरूको ठुलो रूपमा सहभागिता छ र सयौँलाई महिला उद्यमीहरूले रोजगारी पनि प्रोभाइड गर्नुभएको छ। त्यो अर्को थर्ड सेसन चाहिँ हामीले डिजिटल इकोनोमी इनोभेसन र ग्लोबल मार्केट भन्ने सेसन राखेका छौँ। यो सेसनमा चाहिँ पछिल्लो समय युवा महिला उद्यमीहरू कसरी यो डिजिटल इकोनोमी क्षेत्रमा काम गरिरहनु भएको छ र पछिल्लो समय हामी हिजो सरकारमै हुँदा पनि IT policy ल्याएका थियौँ र त्यो ल्याउँदै गर्दा पनि त्यसबाट चाहिँ महिला उद्यमीहरूले कसरी बेनिफिट गर्नु पाउनु भएको छ र यहाँ रहेका यो डिजिटल इकोनोमी सेक्टरमा भएका महिला उद्यमीहरूले निकालेको सर्भिसेस, उहाँहरूको त प्रोडक्ट भन्दा पनि सर्भिसेस हुन्छ, त्यो सर्भिसेसलाई ग्लोबल मार्केटमा कसरी पुर्याउन सकिन्छ भन्ने यावत कुराहरूको बारेमा हामीले छलफल गर्छौँ। त्यस्तै हामीले चौथो सेसनको रूपमा चाहिँ मेरो उद्यमशील यात्रा भनेर अहिले पछिल्लो समय यङ जेनेरेसन, विशेष गरी जेनजी जेनेरेसन चाहिँ उद्यमशीलतामा पनि आएको कारणले गर्दा हामीले 5जना सफल महिला उद्यमी, त्यो पनि विशेष गरी 30 वर्षभन्दा मुनिका सफल महिला उद्यमीहरूको सफलताको कथा सुन्नेछौँ। उहाँहरूले सोसाइटीमा फेस गरेको, सोसाइटीभन्दा अगाडि नै उद्यमशीलतामा जाँदाखेरको, किनकि हामी त महिलाले उद्यम गर्नुहुन्छ भन्ने माइन्डसेटमा छैनौँ। महिलालाई सकेसम्म घरमै लिमिट गर्ने सोसाइटीको रूपमा चाहिँ हामी विकसित भइरहेको बेला र लामो समयदेखि यो अवस्था रहेको बेला अहिले पछिल्लो समय महिला उद्यमीहरू, यङ जेनेरेसनको महिला उद्यमीहरू, जेनजी जेनेरेसनको महिला उद्यमीहरूले पनि एउटा सफल उद्यम गरेर धेरै रोजगार क्रिएट गरेर राष्ट्रको, देशको अर्थतन्त्रलाई चाहिँ टेवा पुर्याउनु भएको छ। त्यसमा चाहिँ हामीले उहाँहरूका फ्यामिलीमा फेस गरेका च्यालेन्जेसहरू, सोसाइटीमा फेस गरेका च्यालेन्जेसहरू, उहाँहरूको अप्स एन्ड डाउन्सलाई समेटेर 10 देखि 15 मिनटको स्टोरी टेलिङ सेसन 5जना सफल महिला उद्यमीहरूले गर्नुहुनेछ। यो सेसनले चाहिँ विशेष गरी जो उद्यम गर्छु भन्ने चाहिँ इन्ट्रेस्टेड युवा छन् उहाँहरूलाई चाहिँ यसले प्रोत्साहन गर्न मिलोस् र चाहिँ होइन नेपालमा चाहिँ हामीले महिलाहरूले पनि उद्यम गरेर अगाडि बढ्न सकिन्छ भनेर चाहिँ एउटा म्यासेज पनि दिन सकिन्छ। र यी सबै कुराहरूलाई हामीले समेटेर चाहिँ महिला उद्यमशीलता सम्बन्धी एउटा सानेपा डिक्लेरेसन भनेर क्लोजिङ सेरेमनी गर्छौँ। र मैले यति भन्दै गर्दाखेरि हामीले यो महिला उद्यमशीलताको भित्रपट्टि दिनभरि सेसन चलायौँ, बाहिरपट्टि हामीले वर्कसप राख्दै गर्दाखेरि होइन वर्कसपमा के अरे एक्जिबिसनमा आए त्यसपछि चाहिँ सामान बेच्ने जाने भन्दा पनि महिला उद्यमीहरूको लागि हामीले चाहिँ उन्नति र फोन पेसँग कोलाबरेट गरेर 2 घन्टाको एउटा विशेष वर्कसप, त्यो चाहिँ जो महिला उद्यमी जसले चाहिँ आफ्नो संस्था सञ्चालन गर्नुभएको छ उहाँहरूको लागि चाहिँ डिजिटल लिट्रेसीदेखि लिएर फाइनेन्सियल लिट्रेसीहरूदेखि लिएर त्यो कुरामा चाहिँ हामीले सेसन चलाउनेछौँ। विशेष गरी पछिल्लो समय धेरै महिला उद्यमीहरूले चाहिँ आफ्नो उत्पादनहरू गरे पनि त्यो उत्पादनलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा लान नसकेको अवस्था, त्यसका प्राइसिङका कुराहरू, लेबलिङका कुराहरू, बजार व्यवस्थापनका कुराहरू, लगानीका कुराहरू, धेरै कुराहरूको उहाँहरूलाई चाहिँ हडल्स छ, त्यो ज्ञानको कमी छ। त्यो ज्ञानलाई चाहिँ हामीले परिपूर्ति गर्नको लागि 2 घन्टाको वर्कसप पनि चलाउँछौँ, जसले गर्दा महिला उद्यमीहरूले उत्पादन गरेका सामानहरूको अन्तर्राष्ट्रिय बजारीकरणदेखि लिएर लगानी सबै कुरालाई समेट्न चाहिँ प्रोत्साहन गर्छ भन्ने आशा गरेका छौँ। मूलत यो कार्यक्रम हामीले गर्न लागेको कुरा नेपाली काङ्ग्रेस पार्टीले महिला उद्यमशीलतालाई चाहिँ अब एउटा एजेन्डाको रूपमा देशव्यापी जानेछ। यो केन्द्रीय कार्यालयको पहिलो कार्यक्रम सकिसकेपछि हामी सातै प्रदेशदेखि लिएर सबै जिल्लामा पनि जानेछौँ र महिला उद्यमशीलता सम्मेलन प्रवर्धनमा अब नेपाली काङ्ग्रेसले एउटा एजेन्डा बोकेर अगाडि जानेछ भन्ने आशा लिएको छु। हस्, धन्यवाद।
को नाम V series gold happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।